अलिकति चेन्ज चाहिँ के छ भन्दाखेरि धेरैजनाले सार्जालाई एकदमै ब्याटिङ फ्रेन्डली, हाई स्कोरिङ भन्छ, तर त्यहाँनिर हेऱ्यो भने धेरै हाई स्कोरिङ गेम हुँदैन होइन।
रन बन्दैन।
ब्याटिङ गर्नको लागि चाहिँ कस्तो भने ब्याट त्यो पिचमा चाहिँ बाउन्स छैन होइन, त्यति बाउन्स हुँदैन। अब त्यो हेऱ्यो भनेदेखि अचम्म पनि लाग्छ होइन, पिच गयो भनेदेखि त्यो ऐना जस्तो टल्किया जस्तो देख्छ क्या, त्यो रिफ्लेक्सन देख्छ क्या त्यहाँ।
हजुर। हजुर, पुरै फ्ल्याट।
अनि त्यो हुँदाखेरि कस्तो भन्दाखेरि बल त्यति बाउन्स नभइसकेपछि स्कोरिङ सट्सहरू अलिकति कम हुन्छ होइन बाउन्सले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि हामी कहिले कहिले के लाग्छ भन्दाखेरि फ्ल्याट विकेट अब स्कोरिङ छैन, अब त्यो भएको छैन भनेपछि अब त्यो विकेटमा लो बाउन्स विकेटमा मोर स्ट्रेटतिर लाग्नुपर्ने हो, यताबाट स्क्वेयरको सट्सहरू अलिक कम हुन्छ होइन। स्पिन भयो भने स्किड धेरै हुन्छ, स्पिन अलिअलि हुन्छ होइन, धेरै स्किड हुन्छ, धेरै क्रस सट्सहरू पनि त्यति युज हुँदैन होइन। त्यसले गर्दा लिमिटेसन चाहिँ छ, त्यो लिमिटेसनमा चाहिँ त्यहाँ सेटल हुनुपर्छ कि। अनि हामी चाहिँ एकैचोटि त्यो फ्ल्याट विकेट भनेर एकैचोटि अब खेल्न खोज्दाखेरि कहिले कहिले त्यो रन बन्दैन होइन। अनि अल अफ अ सडन के लाग्छ, अघिसम्म त फ्ल्याट जस्तो आयो भने लाग्छ भनेको अब त लागिरहेको छैन। सो अलिकति झन् त्यो ब्याट्सम्यानलाई पनि अलिकति त्यो फरक पर्न सक्छ होइन। तर त्यहाँ जो सेटल हुन्छ त्यो बस्छ होइन, टाइम स्पेन्ड गर्छ, उसको लागि चाहिँ त्यहाँ रन बनाउन चाहिँ अलिक सजिलो हुन्छ। तर त्यो फ्ल्याटै त्यस्तो भन्दैमा एकैचोटि रन ड्याङ ड्याङ चाहिँ लाग्दैन त्यहाँ।